गठबन्धनमा शङ्का उत्पन्न गराउने गतिविधि नगर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको कार्यकर्ताहरूलाई आग्रह। संविधान रक्षाका लागि कंग्रेस नेतृत्वको गठबन्धन बनेको देउवाको दावी। गठबन्धनमा आबद्ध दलले एक अर्कालाई भोट नहाल्नु आत्मघात गरे जस्तै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। आउँदो चुनावलाई सामान्य रूपमा नलिन कार्यकर्तालाई अध्यक्ष दाहालको आग्रह। हामी लोकतन्त्रप्रति समर्पित योद्धा हौँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्पष्टोक्ति। मक्सिर 4 पछि जनकपुर रेलको गतिमा विकास हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। मक्सिर 4 को महाफैसला सही हुनुपर्ने ओलीको टिप्पणी। ओलीद्वारा नागरिकसँग 4 घण्टा टेलिफोनमा कुराकानी। आगलागी पीडितलाई पैसा बाँडेको भन्दै आयोगले नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई सोध्यो 24 घण्टे स्पष्टीकरण। राजनीतिक स्थिरता बिना विकास निर्माण काल्पनिक जस्तो हुने नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भनाई। पालिकाको चुनावको जरिवाना बापतको रकम आज पनि बुझाउन सकिने। मेलम्चीको पानी यही महिना काठमाडौँ उपत्यका ल्याउने तयारी। पश्चिमी वायुको प्रभाव देशभरि चिसो बढ्दै। श्रम तथा रोजगार कार्यालय ताहाचलले तिहार बिदाको 2 दिन सेवा प्रदान गर्ने। सगरमाथा क्षेत्र पर्यटकले भरिभराउ। खुम्बुका पदमार्ग, चौतारा तथा होटल पर्यटकले भरिए। ताप्लेजुङमा फोहोरको थुप्रोभित्र 89 थान सुनका गहना फेला पर्यो। काठमाडौँ महानगरपालिकाद्वारा आमा बाबा गुमाएका बालबालिकालाई मासिक वृत्ति दिने। सरकारको चालु खाता 37 अर्ब 18 करोड रुपैयाँले घाटा। आफूमाथि लागेको मुद्दा सबै नेपालीको अभिव्यक्ति स्वतन्त्रताका लागि हो, जितेरै छाड्छु भन्दै कलाकार अपूर्व क्षितिजको भनाई। पाकिस्तानी पूर्व प्रधानमन्त्री खान आउँदो 5 वर्ष चुनावमा प्रतिस्पर्धाका लागि अयोग्य। ऊर्जा सङ्कटमा आक्रमणपछि विद्युत सङ्कट टार्न युक्रेनले विद्युत कटौती गर्दै। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक। T20 विश्वकपबाट वेस्ट इन्डिज बाहिरियो, आयरल्यान्ड सुपर 12मा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी उच्च रक्तचाप भएका व्यक्तिले खान नहुने चिजको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल कार्तिकको 5 गते शनिबार, इस्वी सम्वत सन् 2022 अक्टोबर 22 तारिक। आज धन त्रयोदशी व्रत, धनतेरस, यमपञ्चक आरम्भ अनि शनि प्रदोष व्रत पनि रहेको छ। सम्पूर्ण महानुभावलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। यमपञ्चक सुरु भइसकेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर, निर्वाचनसँग सम्बन्धित मुख्य खबरहरू सँगसँगै कुन दलका नेताले के के भनिरहेका छन्, देशले निर्वाचनपछि कस्तो मोड लिन सक्ने सम्भावना छ, महत्त्वपूर्ण देशका समाचारहरू अनि विदेशका केही समाचारहरू हामी प्रस्तुत गर्छौँ। छोटकरीमा हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ यमपञ्चक आरम्भ भएको प्रसङ्गबाट। यमपञ्चक आजबाट सुरु भएको छ। नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका अनुसार कार्तिक 5 गते शनिबारदेखि यमपञ्चक सुरु भएको बताइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको यमपञ्चक अर्थात् तिहार पर्वको साइत सार्वजनिक पनि गरेको छ। जसअनुसार कार्तिक 10 गते बिहिबार बिहान 11:37 भाइटिकाको साइत उत्तम रहेको छ। कार्तिक 5 गते शनिबार यमदीप दान सुरु गरिन्छ। यमपञ्चकका अवसरमा दीपदान गर्नाले यम यातना नपाइने धार्मिक विश्वास छ। धनत्रयोदशी धनतेरस पर्व पनि यसै दिन मनाउनु पर्ने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। अर्थात् शनिबार नै धनतेरस परेको छ। कार्तिक 6 गते आइतबार काग तिहार काकवली पर्व परेको छ। धन्वन्तरी जयन्ती पनि यसै दिन मनाइन्छ। कार्तिक 7 गते सोमबार कुकुर तिहार पर्व मनाइन्छ। त्यसै दिन नरक चतुर्दशी अर्थात् बिहान झिसमिसेमै तेल लगाएर स्नान गरी नरक बालेर बगाइन्छ। यस वर्ष दीपमालिका एवं लक्ष्मी पूजा पर्व पनि कार्तिक 7 गते सोमबार नै रहेको उहाँले बताउनुभयो। लक्ष्मी पूजाको रात्रिलाई सुख रात्रि पनि भन्ने गरिन्छ। कार्तिक 8 गते मंगलबार गाई पूजा गरिन्छ। यस दिन सूर्य ग्रहण पनि परेको छ। कार्तिक 9 गते बुधबार गोवर्धन पूजा, बलि पूजा, हली तिहार, गोरु पूजा, आत्मपूजा, महापूजाका साथै नेपाल सम्बतको नयाँ वर्ष आरम्भ पनि यसै दिन परेको छ। कार्तिक 9 गते बुधबारदेखि नेपाल सम्बत 1143 आरम्भ हुँदैछ। कार्तिक 10 गते बिहिबार तिहारको मुख्य दिन हो। यस दिन दिदीबहिनीले दाजुभाइलाई टीका लगाई आशीर्वादसहित दीर्घायुको कामना गर्ने गर्छन्। नेवारी समुदायले किजा पूजाका नाममा मनाउने पर्व पनि यसै दिन परेको समितिले जनाएको छ। यस दिन साइत खोज्नेले बिहान 11:37 उत्तर फर्केर टीका लगाउनु उत्तम रहेको समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। सर्वसाधारणका लागि त्यस दिन दिनभर टीका लगाउन शुभ रहेको जनाइएको छ। दर्शक महानुभाव, यमपञ्चक अर्थात् शुभ दीपावलीको यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा शङ्का उत्पन्न गराउने गतिविधि नगर्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। पोखरामा प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपाली कंग्रेसका सभापति समेत रहनुभएका देउवाले गठबन्धन आग्रह र पूर्वाग्रह मुक्त हुन आवश्यक रहेको बताउनुभयो। उहाँले विगतका कुरा स्मरण गरेर कुनै लाभ नहुने भन्दै देशको भविष्यका लागि सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले गठबन्धन आजको आवश्यकता रहेको दावी गर्दै आउँदो चुनावमा गठबन्धनका उम्मेद्वारलाई जिताउनमा लाग्न आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले शीर्ष नेताहरू सबै गठबन्धनमा मिलेकाले तल्लो स्तरका कार्यकर्ताले पनि मिलेर जानुको विकल्प नभएको उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान रक्षाका लागि नेपाली कंग्रेस नेतृत्वको गठबन्धन बनेको दावी गर्नुभएको छ। बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय संयुक्त कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले चुनावपछि पनि गठबन्धन कायम रहने भएकाले निर्धक्क भएर गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गर्नुभयो। कंग्रेसका सभापति समेत रहनुभएका देउवाले लोकतन्त्र जोगाउनु र प्राप्त उपलब्धिको रक्षा गर्नु अहिलेको दायित्व भएको बताउँदै गठबन्धनप्रति कंग्रेस इमान्दार रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मक्सिर 4 गते हुने चुनाव ठूलो राजनीतिक लडाईँ भएको बताउनुभयो। केपी ओली नेतृत्वको सरकारको अहंकार र सुनियोजित भ्रष्टाचारका विरुद्ध गठबन्धन बनेको जिकिर गर्दै उहाँले गठबन्धनका उम्मेद्वारलाई जिताउन नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले नेतृत्वको गठबन्धनलाई संघ र प्रदेशको चुनावमा समेत पराजित गर्ने दावी गर्नुभएको छ। जोखिम मोलेर देशलाई सङ्कटमा जानबाट जोगाएको उहाँले जिकिर गर्नुभयो। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यवस्था रक्षाका लागि गठबन्धन बनेको दावी समेत गर्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा आबद्ध दलहरूले एकअर्कालाई भोट नहाल्नु आत्मघात गरे जस्तै हुने जिकिर गर्नुभयो। सत्तारूढ गठबन्धनले पोखरामा आयोजना गरेको प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले गठबन्धनका दलहरूले एकअर्कालाई भोट नहाल्नु आत्मघात गरे जस्तै हुने बताउनु भएको हो। उहाँले गठबन्धनको अर्को मित्रलाई जिताउन आँट नगरेमा आफूले पनि जित्न नसक्ने भन्दै उम्मेद्वारहरूलाई सचेत पनि गराउनु भएको छ। यसैबीच माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो चुनावलाई सामान्य रूपमा नलिन पनि आग्रह गर्नुभएको हो। काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले देशमा केही समयदेखि राजनीतिमा संविधान, लोकतन्त्र, गणतन्त्रलाई उल्ट्याउने जमर्कोहरू देखा परेको बताउनुभयो। उहाँले एमाले प्रति लक्षित गर्दै संविधान मिच्ने र त्यसलाई निरङ्कुशता र अराजकताको भुमरीतिर फेरि धकल्ने कसरतहरू भइरहेको बताउनु भएको छ। उहाँले प्रतिगमन प्रवृत्तिलाई पराजित गर्नका लागि गठबन्धन बनेको जिकिर समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्र र संघीयताको रक्षा गर्नका लागि गठबन्धन बनेको दावी गर्नुभएको छ। पोखरामा आयोजना भएको प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गणतन्त्र, संघीयता लगायतका परिवर्तनको रक्षाका लागि गठबन्धन बनेको बताउनु भएको हो। उहाँले आफूहरू लोकतन्त्रप्रति समर्पित योद्धा भएको जिकिर गर्दै गठबन्धन स्वाभाविक र प्राकृतिक रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले प्रतिपक्ष गठबन्धनले प्रतिगामीहरूसँग साँठगाँठ गरिरहेको आरोप पनि लगाउनुभयो। सत्तारूढ गठबन्धन नागरिकप्रति जिम्मेवारी बोधका साथ अगाडि बढेको उहाँको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो मक्सिर 4 गते आफ्नो पार्टी नेतृत्वको सरकार बन्ने दावी गर्नुभएको छ। अदालतले आफू नेतृत्वको सरकार हटाएको उल्लेख गर्दै मक्सिर 4 गते बस्ने जनताको महाअदालतले आफ्नो पार्टी नेतृत्वमा सरकार चलाउने बताउनु भएको हो। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले जनताको फैसला आफ्नो पार्टीको पक्षमा हुने गरी परिचालित हुन नेता र कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। उहाँले आफ्नो पार्टी नेतृत्वको सरकार बनेपछि जनकपुरमा चलिरहेको रेलको गतिमा विकास हुने, निर्माणको कामले गति पाउने आश्वासन दिँदै त्यसका लागि गाउँ गाउँमा गएर पार्टीको पक्षमा जनमत निर्माण गर्न सिंगो पार्टी पंक्तिलाई आह्वान पनि गर्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मक्सिर 4मा जनताले गर्ने महाफैसला सही हुनुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले काठमाडौँमा गरेको कार्यक्रममा ओलीले आफ्नो नेतृत्वको सरकारलाई अदालतले हटाएको बताउनुभयो। सत्तारूढ दलहरूले निर्वाचनका बेला जनतालाई अल्मल्याउने काम गरिरहेको पनि उहाँको आरोप रहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति कटाक्ष गर्दै उहाँले आफूहरूले निर्वाचन आचार संहिता विपरीत फ्री भिजा फ्री टिकटको कुरा नगरेको बताउनु भएको छ। उहाँले आफ्नो नेतृत्वको अघिल्लोको सरकारले अरू पार्टीले 20 वर्षमा गर्न नसकेको काम 3 वर्षमै गरेर देखाएको पनि दावी गर्नुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकसँग झण्डै 4 घण्टा टेलिफोनमा कुराकानी गर्नुभएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार उहाँले नागरिकसँग टेलिफोनमा कुराकानी गर्नुभएको हो। नागरिकसँग भएका कुराकानीले आफू उत्साहित भएको पनि अध्यक्ष ओलीले बताउनु भएको छ। उहाँसँग कुराकानी गर्न 2,09,116 जनाले नाम टिपाएका थिए। अध्यक्ष ओलीले सबैसँग कुरा गर्न नपाएको भन्दा यसलाई निरन्तरता दिने बताउनु भएको छ। गएको मङ्गलबार ओलीले फेसबुकमा एक तस्बिर सार्वजनिक गर्दै नागरिकसँग टेलिफोन कुराकानी गर्ने बताउनु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई निर्वाचन आयोगले 24 घण्टीय स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उजुरी परेपछि आयोगले शुक्रबार महामन्त्री शर्मालाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। महामन्त्री शर्मा विरुद्ध आगलागी पीडितलाई पैसा वितरण गरेको पाइएको भन्दै उजुरी परेकाले स्पष्टीकरण सोधिएको आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले बताउनुभयो। झापा क्षेत्र नम्बर 1 का उम्मेद्वार विश्वप्रकाश शर्मालाई आयोगले आगलागी पीडित केवल निरौलाको घर निर्माणका लागि अमेरिकाबाट मोनिन्द्र नेम्वाङको नेतृत्वमा जम्मा भएको 2,50,000 रुपैयाँ निरौला र उहाँको बुबालाई हस्तान्तरण गर्दै गरेको फोटो विजय दलमियाले आफ्नो फेसबुक वालमा सेयर तथा पोस्ट गर्नुभएको थियो। श्रव्य दृश्य सामग्रीका विषयमा आयोगबाट गठित सामाजिक सञ्जाल अनुगमन टोलीबाट अध्ययन तथा परीक्षण गर्दा गर्नुभएको होइन भन्न सकिने कुनै आधार कारण नदेखिएको भन्दै स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिक स्थिरता बिना विकास निर्माण सम्भव नभएको बताउनुभयो। काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनताले देशमा स्थिरता कायम होस् भन्ने चाहना गरेको भन्दै देशमा राजनीतिक स्थिरता कायम गर्न गठबन्धनको विकल्प नभएको बताउनुभयो। उहाँले राजनीतिक स्थिरताबाट नै देश समृद्धि र विकास हुन सक्ने भन्दै आगामी निर्वाचनमा गठबन्धनलाई जिताउन आग्रह गर्नुभयो। उहाँले राजनीतिक स्थिरता र स्थायित्व संविधानको कार्यान्वयनका लागि गठबन्धन हार्न नहुने बताउनु भएको छ। निर्वाचन आयोगले पालिका चुनावको जरिवाना बापतको रकम आजसम्म बुझाइसक्न पुनः निर्देशन दिएको छ। आज सार्वजनिक बिदाको दिनमा समेत प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा कार्यालय समयभित्र जरिवाना रकम बुझाउन व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आजसम्म जरिवाना नबुझाउने उम्मेद्वारको नाम समानुपातिकको सूचीबाट हटाउने निर्वाचन आयोगले जनाएको छ। मेलम्ची खानेपानी विकास समितिले यही महिनाभित्र काठमाडौँ उपत्यकामा पानी ल्याउने गरी आवश्यक सुधार तथा तयारीको काम अगाडि बढाएको छ। पानी ल्याउन सामान्य सुधारका काम मात्रै गर्नुपर्नेछ। आयोगका कतिपय संरचना आयोजनासम्म पुग्ने सडक र पुल नबन्दासम्म तत्काल मर्मत गरेर पानी ल्याउन लागि समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले बताउनु भएको छ। स्थायी समाधान नहुँदासम्म बर्खामा पानी ल्याउन रोकेर हिउँदमा मर्मत गरेरै ल्याउनु पर्ने अवस्था छ। गएको वैशाखमा पानी पुनः वितरण सुरु गरिएकोमा असारदेखि रोकिएको थियो। उहाँले भन्नुभएको छ, यो वर्ष आयोजनामा कम क्षति भएकाले अघिल्लो वर्षभन्दा चाँडै पानी ल्याउन सकिनेछ उहाँको भनाइ छ। बर्खा सकिएकाले अस्थायी रूपमा पानी चलाउन सडक र पुल मर्मत भइरहेको छ। यस वर्ष हेडवर्कको डाइभर्सन सुरुङ, अम्बाथान अडिट सुरुङमा नदीजन्य कुरा जान नदिन पहिले नै फलामको ढोका लगाएर बन्द गरियो। यो वर्ष सुरुङमा समस्या नभएको अनुमान गरिएको छ। गेट नम्बर 1 सफा गरेर चाँडै पानी पथान्तरण गर्न सकिने उहाँले बताउनु भएको छ।
देशभर अहिले चिसो बढेको छ। पश्चिमी वायुको प्रभाव पर्न थालेसँगै देशभर चिसो बढ्न थालेको हो। केही दिन अघि बिहान र बेलुका मात्र चिसो हुने गरेको भए पनि 2-3 दिन यता दिउँसोको समयमा पनि चिसो हुन थालेको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार देशभरकै न्यूनतम र अधिकतम तापक्रम घट्ने क्रममा रहेको छ। उहाँका अनुसार पश्चिमी वायु सक्रिय रहेकाले दिउँसोको समयमा चर्को घाम लाग्न सकेको छैन। धेरैजसो ठाउँमा केही बेर घाम लाग्ने र फेरि बदली हुने भइरहेको छ। यस्तै हिमाली जिल्लामा हिउँ पर्न थालेकाले त्यसतर्फबाट बहने हावाले पनि चिसो बढाएको छ। जाडोयाम सुरु भइसकेकाले चिसो अझै बढ्दै जानेछ। मौसम पूर्ण रूपमा खुल्ने सम्भावना आज पनि नरहेको मौसमविद अधिकारीको भनाइ छ। उहाँका अनुसार पहाडी क्षेत्रको मौसम आंशिक बदली हुने अनुमान छ। गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना पनि छ। मापन भएको मौसम अनुसार जुम्लाको न्यूनतम तापक्रम 1 डिग्री सेल्सियसमा झरेको छ। त्यहाँको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस रहेको जनाइएको छ। वैदेशिक रोजगार कार्यालय ताहाचलबाट तिहार बिदाको 2 दिन सेवा प्रवाह हुने भएको छ। सरकारले कार्तिकको 7 गतेदेखि 13 गतेसम्म तिहार बिदा दिए पनि कार्यालयले 7 गते र 8 गते सेवा प्रवाह गर्ने जनाएको छ। वैदेशिक रोजगारीमा जानेहरूको अन्तिम श्रम स्वीकृति प्रदान गर्ने निकाय भएकाले पनि सार्वजनिक बिदाको 2 दिन सेवा प्रवाह गर्ने र कार्तिक 9 गतेदेखि मात्र सेवा प्रवाह बन्द हुने कार्यालयले जनाएको छ। श्रम स्वीकृति सम्बन्धी सबै सेवा अनलाइनबाटै प्रवाह भए पनि बायोमेट्रिक नभएका श्रमिकहरू अहिले पनि श्रम स्वीकृति लिन कार्यालय नै पुग्नुपर्ने बाध्यता छ। पुनः श्रम स्वीकृति साथै प्रदेशमा रहेका श्रम तथा रोजगार कार्यालयले प्रदान गरे पनि अनलाइन मार्फत नै प्रदान गर्ने भए पनि नयाँ श्रम स्वीकृति भने श्रम तथा रोजगार कार्यालय ताहाचलले मात्र प्रदान गर्दै आएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र स्वदेशी तथा विदेशी पर्यटकले भरिन थालेको छ। सगरमाथा लगायतका हिमाली दृश्यको अवलोकन गर्ने पर्यटकको संख्या बढेसँगै त्यस क्षेत्रका व्यवसायीहरू उत्साहित भएका छन्। यतिबेला सोलुखुम्बुको खुम्बु क्षेत्र पुग्ने पर्यटक दिनहुँ बढिरहेका छन्। ट्रेकिङको सिजन सुरु भएसँगै पर्यटन व्यवसायीहरू पनि लुक्ला पुगेका छन्। पर्यटन मार्गमा पर्ने लुक्ला, जोरसल्ली, फागदिङ, नाम्चे, खुम्जुङ, तेङबोचे लगायतका ठाउँमा होटल व्यवसायीहरू पर्यटकको स्वागत सत्कारमा व्यस्त छन्। नाम्चेका होटल व्यवसायी लामाकाजी शेर्पाका अनुसार होटल व्यवसाय निकै व्यस्त छन्। त्यस क्षेत्रका बाटो चौतार र होटल लजहरू पर्यटकले भरिभराउ बनेको जनाइएको छ। ताप्लेजुङमा फोहोरको थुप्रो भित्र लुकाएको अवस्थामा 89 थान सुनका गहना प्रहरीले फेला पारेको छ। जंगलमा फालिएको फोहोरको थुप्रोभित्र बोरामा प्याक गरी लुकाइएको अवस्थामा शुक्रबार प्रहरीले ती सुन फेला पारेको हो। गएको असोज 17 गते ताप्लेजुङको हुङलिङको कञ्चनमणि ट्रान्सफरमा भएको लुटपाटपछि हराइरहेको सुनका गरगहना मध्ये थप 89 थान सुनका गहना फेला परेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले बताएको छ। सुनका गहना फुङलिङ 4 को जंगलमा फोहोरको थुप्रोभित्र बोरामा प्याक गरी लुकाइएको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डीएसपी कैलाश राईले बताउनुभयो। फेला परेको सुनको परिणाम निकाल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। यसअघि 4 जना लुटेरा प्रहरीले पक्राउ गर्दा उनीहरूको साथबाट 143 तोला सुनका गरगहना र नगद 6,13,340 रुपैयाँ प्रहरीले बरामद गरिएको थियो। कञ्चन मणि ट्रान्सफर सञ्चालक अमर कुमार श्रेष्ठले 348 तोला सुन र नगद 11,63,250 रुपैयाँ लुटपाट भएको जाहेरी प्रहरीलाई दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले बुबा आमा गुमाएका बालबालिकालाई मासिक वृत्ति दिने प्रक्रिया अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले सूचना निकालेर त्यस्ता बालबालिका वा संरक्षकलाई वडा कार्यालयमा आवेदन दिन अनुरोध गरेको छ। महानगरले महानगरभित्र स्थायी ठेगाना भएका आमा र बुबा दुवै गुमाएका बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषणको सुनिश्चित गरी सामाजिक संरक्षण गर्ने उद्देश्यले बाबु र आमा दुवैको मृत्यु भएका वा दुवैको संरक्षण र रेखदेखबाट वञ्चित भई अरूको संरक्षणमा रहेका बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषणका लागि मासिक वृत्ति प्रदान गर्ने जनाइएको छ। र महानगरपालिकामा बसोबास गर्ने बाबुआमा विहीन बालबालिका वा निजको संरक्षक वा स्याहार सुसार गर्ने व्यक्तिले आफू बसोबास गरेको वडा कार्यालयमा 30 दिनभित्र आवेदन दिन सूचना प्रकाशित गरेको जनाइएको छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो 2 महिनामा सरकारको चालु खाता घाटा 37 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार भदौ मसान्तसम्ममा चालु खाता 29 करोड 17 लाख अमेरिकी डलरले घाटामा रहेको देखिएको हो। गएको आर्थिक वर्ष 2078-79 को यही अवधिमा चालु खाता घाटा 1 खर्ब 6 अर्ब 8 करोड रुपैयाँ बराबर रहेको थियो। यस्तै भदौ मसान्तसम्ममा शोधनान्तर स्थिति 23 अर्ब 68 करोड रुपैयाँले घाटामा रहेको थियो। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 94 अर्ब 80 करोड रुपैयाँले घाटामा रहेको जनाइएको छ।
अदालतको आदेशपछि रिहा भएका कमेडियन अपूर्व क्षितिज सिंहले मुद्दा जितेरै छाड्ने बताएका छन्। उनले यो आफ्नो मात्र मुद्दा नभएर सबै नेपालीको अभिव्यक्ति स्वतन्त्रताका लागि भएको समेत जनाएका छन्। उनले फेसबुकमा लेखेका छन्, यो देशको व्यवस्था कस्तो छ भन्ने कुराबारे म नेपाली नागरिकहरूलाई भन्न चाहन्छु। यो मुद्दा कति गम्भीर छ भन्ने कुरा थाहा पाउन जरुरी छ। नेपालमा यस्तो खाले मुद्दा पहिलो हो र यसमा के हुन्छ कसैलाई थाहा छैन। यो मुद्दा हारियो भने जसले जसलाई पनि मुद्दा हाल्न मिल्छ, कसैले केही बोल्न पाउँदैन। मान्छे किन देश छाडेर विदेश जान्छन् भन्ने कुरा मैले बल्ल बुझ्दैछु, तर म जान्न यो मुद्दा म जितेरै छाड्छु। सिए पढेको मान्छे हुँ म, हार मान्न सिकेको छैन। यो मेरो मात्रै मुद्दा होइन, हामी सबै नेपालीको अभिव्यक्ति स्वतन्त्रताका लागि हो, उनले लेखेका छन्। जिल्ला अदालत काठमाडौँले कमेडियन सिंहलाई 2.5 लाख रुपियाँ धरोटीमा रिहा गर्न बिहिबार आदेश दिएको थियो। उनलाई रिहा गर्न चौतर्फी आवाज उठिरहेको थियो। नेवारी संस्कृतिमाथि अपूर्वले गरेको स्ट्यान्ड अप कमेडी विरुद्ध उजुरीको कारण अपूर्व दशैं अघि नै 12 दिन हिरासतमा बसेका थिए। उनलाई पुनः पक्राउ गर्दै प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा फेरि मुद्दा अगाडि बढाएको थियो। यस घटनामा अपूर्वले पहिले नै भिडियो हटाउँदै माफी मागिसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानलाई आउँदो 5 वर्षसम्म चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको छ। सरकारमा रहेका बेला पाएका उपहार बिक्री गर्दा पाएको रकमबारे जानकारी नगराएको र सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको भन्दै आयोगले खानलाई चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानी कानुनका अनुसार सांसदहरूले प्रत्येक वर्ष निर्वाचन आयोगमा सम्पत्ति विवरण बुझाउनुपर्छ। प्रधानमन्त्री शहबाज शरीफको दल मुस्लिम लीगका नेता बैरिस्टर मोहसिब नवाज राझाले इमरान खानले उपहारबारे ढाँटेको भन्दै उजुरी दिएका थिए। त्यही उजुरीको आधारमा प्रमुख निर्वाचन आयुक्त सिकन्दर सुल्तान राजा नेतृत्वको बेन्चले इमरानले 5 वर्ष चुनावमा प्रतिस्पर्धा गर्न नपाउने फैसला गरेको हो। आयोगले गरेको फैसला अनुसार गलत बयान दिएको आरोपमा इमरानमाथि कारवाही समेत सुरु हुन सक्ने बताइएको छ। पाकिस्तान तहरिक ए इन्साफका अध्यक्ष समेत रहेका खान 2018 को अगस्तदेखि 2022 को अप्रेलसम्म पाकिस्तानको प्रधानमन्त्री बनेका थिए। एक हप्ता अघि भएको उपचुनावमा खान 7 ठाउँबाट सङ्घीय संसदको उम्मेद्वार बनेकोमा 6 ठाउँमा विजयी भएको जनाइएको छ। रुसको आक्रमणबाट ऊर्जा केन्द्रमा क्षति भएपछि युक्रेनले विद्युत सङ्कटको सामना गर्नुपर्ने भएको छ। युक्रेनका महत्त्वपूर्ण ऊर्जा पूर्वाधारमा गम्भीर क्षतिपछि युक्रेनले विद्युत बचतका उपायहरू खोज्न थालेको छ। तत्कालका लागि सम्भावित विद्युत कटौतीको तयारी भइरहेको समाचार संस्था एएफपीले जनाएको छ। रुसी क्षेप्यास्त्र र ड्रोन आक्रमणबाट एक हप्तामा युक्रेनको कम्तीमा 30% विद्युत गृह ध्वस्त भएपछि नागरिकलाई बिजुली खपतका लागि आग्रह गरिएको छ। राजधानी किएभका मेयर भिटाली क्लिट्स्कोले उद्योग तथा उद्यमी, क्याफे, रेस्टुरेन्ट लगायतलाई अति आवश्यक बाहेक विद्युत प्रयोग नगर्न आग्रह गरेका छन्। सानोतिनो बचत र हरेक घरमा विद्युत खपतमा कमी आउँदा पनि राष्ट्रिय ऊर्जा प्रणालीको सञ्चालनलाई स्थिर बनाउन मद्दत पुग्ने उनको भनाइ छ। पानी उमाल्ने मेसिन, विद्युतीय चुलो र वासिङ मेसिन जस्ता उपकरणको प्रयोगलाई कम गर्न स्थानीय बासिन्दालाई आग्रह गरिएको छ। अब खेल समाचार। काठमाडौँमा आगामी कार्तिक 13 गतेदेखि हुने प्राइम मिनिस्टर कप एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघका अनुसार प्रतियोगिता 7 प्रदेश र 3 विभागीय टिमको सहभागिता रहनेछ। समूह एमा Nepal APF club, Tribhuvan army club, Karnali Pradesh, Gandaki Pradesh र सुदूरपश्चिम प्रदेश छन्। यस्तै समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश र प्रदेश नम्बर 1 छन्। हरेक समूहका शीर्ष 2 टिम सेमी फाइनलमा पुग्नेछन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा र मूलपानी क्रिकेट मैदानमा गरेर दैनिक 2 खेल हुने क्यानले जनाएको छ। फाइनल खेल कार्तिकको 26मा हुनेछ। पहिलो दिन एपीएफ र आर्मी बीच किर्तिपुरमा तथा मूलपानी मैदानमा पुलिस र बागमती बीच खेल हुने जनाइएको छ। दुई पटकको विजेता वेस्ट इन्डिज आईसीसी T20 विश्वकपको समूह चरणबाटै घर फर्किएको छ। अस्ट्रेलियामा शुक्रबार भएको खेलमा आयरल्यान्डसँग 9 विकेटको फराकिलो अन्तरले पराजित हुँदै वेस्ट इन्डिज T20 विश्वकपबाट बाहिरिएको हो। वेस्ट इन्डिजसँगको जितसँगै आयरल्यान्ड सुपर 12मा प्रवेश गरेको छ। वेस्ट इन्डिजले दिएको 147को लक्ष्य पछ्याएको आयरल्यान्डले 17.3 ओभरमा 1 विकेट गुमाउँदै भेट्टाएको हो। आयरल्यान्डलाई जिताउँदै सुपर 12मा पुर्याउन ओपनर ब्याटर पल स्टर्लिङले 66 रनको अभिजित पारी खेलेका थिए। उनले 48 बलमा 6 चौका र 2 छक्का प्रहार गरेका छन्। लोर्कन टस्कर 45 रनमा अभिजित रहे। उनले 35 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। अर्का ओपनर एन्डी बलब्रिनी 37 रनमा क्याच आउट भए। वेस्ट इन्डिजका लागि अकेल होसेनले मात्र विकेट लिए। टस जितेर ब्याटिङ रोजेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 146 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि ब्रान्डोन किङले सर्वाधिक 62 रनको अभिजित पारी खेले। उनले 28 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। जोन्सन चार्लीले 18 बलमा 3 चौका प्रहार गर्दै 24 रन बनाए। लेविस र पोरनले समान 13 रन बनाए भने ओडे स्मिथ 19 रनमा अभिजित रहेका थिए। आयरल्यान्डका लागि ग्रेथ डिलानेले सर्वाधिक 3 विकेट लिए। ब्यारी म्याककार्थी र सिमी सिंहले समान 1 विकेट लिएको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले उच्च रक्तचाप भएका व्यक्तिले खान नहुने चिजको विषयमा जानकारी दिनेछौँ। अत्यन्त छोटो तर महत्त्वपूर्ण यो विषय र यो हेल्थ टिप्स सबैमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन साथीभाइलाई म्यासेन्जरमा पठाइदिनुहोला। उच्च रक्तचाप भएका व्यक्तिले खानामा नुनको मात्रा कम खाने गर्नुपर्छ। पाउरोटी, बिस्कुट जस्ता खानेकुराको सेवन कम गर्नु फाइदाजनक हुन्छ। यस्ता खानाले ब्लड प्रेसरको स्तर बढाउँछ। बढी चिल्लो अर्थात् तारेका भुटेका खाना नखानुहोस्। यसले कोलेस्ट्रोलको मात्रा बढाउँछ र उच्च रक्तचापको लेभललाई बढाउँछ। प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्छ र चिया तथा कफी र पेय पदार्थको सेवन नगर्नु राम्रो हुन्छ। माछा, मासु, अन्डा जस्ता खानेकुरामा ध्यान दिनु आवश्यक हुन्छ, किनभने यस्तो खानामा बढी चिल्लो र मसला भएको हुने भएकाले खाइहाले पनि कम मसला र चिल्लो राखेर मात्रै खाने गर्नुपर्दछ। दर्शक महानुभाव, हामीले आज उच्च रक्तचाप भएका व्यक्तिले खान नहुने चिजको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई अथवा यो हेल्थ टिप्सलाई सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। साथीभाइ, इष्टमित्र, परिवारजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।